Welcome to my new vlog. I am here in Solukhumbu. तपाईँ हेर्दै हुनुहुन्छ युवराज कटेल भ्लग। आजको भ्लग चाहिँ हामी सुके पोखरी आएको छौँ घुम्नलाई। टक्क लाएर यहाँ अहिले नयाँ बनेको छ अरे पोखरी। अहिले चाहिँ पुरै पोखरीमा पानी हालेको छ अरे, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क लाएर पोखरीमा अहिले पानी चाहिँ अलिक कम कमै रहेछ। पोखरी पहिला सानै थियो, अहिले पोखरी ठुलो बनेको रहेछ। पहिला चाहिँ यहाँ एउटा चराले यहाँ पोखरीमा पात पनि एउटै राख्न दिँदैन थियो अरे, पात टिपेर लान्थ्यो अरे। अहिले चाहिँ पोखरीमा सबै पात झरेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सुके पोखरी हो, पोखरी ठुलै छ। पोखरी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पोखरी पनि हेरिहाल्यौँ। माथितिर नजिकै गुफा पनि रहेछ, तिन तले गुफा छ। यो चाहिँ धेरै वर्ष पछाडि थाहा भएको गुफा हो। हामी गुफा पनि तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ नजिकै पोखरी रहेछ। पोखरीबाट यो चाहिँ गुफा जाने बाटो हो, नजिकै छ। मन्दिर पनि नजिकै रहेछ त्यहाँ बनाएको। तपाईँहरूलाई मन्दिर गुफाहरू देखाउनेछौँ। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ सिँढी रहेछ, गुफा जाने सिँढी बनाएको। यो चाहिँ मन्दिर जाने बाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नजिकै मन्दिर रहेछ। हामी अब गुफातर्फ लाग्दैछौँ। गुफा पनि यहीँ माथि नजिकै छ, 3-4 मिनट हिँडेपछि पुगिन्छ। गुफा पनि तिन तले गुफा कि के भन्दै थिएँ, पछि निस्केको गुफा अरे। एक प्रचार प्रसारको अभावले गर्दाखेरि ओझेलमै छ यो नेजा सलेमको तिन तले गुफा हो। तलदेखि यो चाहिँ रोड हो, रोडबाट आउने बाटो हो यो। बाटो उकालो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। नजिकै भयो नि बाटो उकालो छ। यहाँबाट फेरि अरू नयाँ थपेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो यति धेरै उकालो छ, माथि आइपुग्दा गलिहाल्यो। यहाँ गुफा चाहिँ यहीँ नजिकै छ। यहाँबाट अब जाने बाटो पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तिन तले गुफा यो हो। यहाँबाट तपाईँको 400-500 मिटरभित्र छिरेपछि देखिन्छ। भित्र चाहिँ एकदम डर लाग्दछ, अति धेरैजना मान्छे भएको भए छिर्दा पनि हुन्थ्यो, एक्लै भएकोले गर्दा अहिले छिरिएन। गुफा चाहिँ यही हो। यो प्रचार प्रसारका अभावले गर्दा ओझेलमा परेको गुफा, पुरै घना जङ्गलको बिचमा रहेको छ गुफा चाहिँ। टक्क लगाएर यो माथि सुके पोखरीबाट देखिने भ्यूहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ पछि बनाएको रहेछ। यसलाई चाहिँ किन बन्द गरेको छ? यहाँ पनि अर्को गुफा रहेछ, तपाईँहरूलाई देखाउँछु। बाटो बन्द गरेको रहेछ। यहाँबाट पनि छिरेर जाने ठाउँ छ। यहाँ चाहिँ ठुलो गुफा रहेको छ, तपाईँहरू देख्नुहुन्छ। यहाँबाट छिर्यो भने माथि डाँडामा निस्किन्छ अरे। यहाँ पनि ठुलो गुफा छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ सुके पोखरीको जङ्गल हो, डरलाग्दो जङ्गल छ। एक्लै छु म अहिले, तपाईँहरूलाई एक्लै भए पनि देखाउने कोसिस गर्दैछु म। पुरै सुनसान जङ्गल छ। यहाँ पहिला त बाघ चितुवाहरू के के भेटिन्थ्यो अरे, अहिले त छ कि छैन, हल्का डर पनि लागिरहेछ। पुरै जङ्गल छ, सुनसान जङ्गल छ, ठुल्ठुला बोट बिरुवाहरू छन्। तपाईँ भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। पुरै सिँढी नै सिँढी बनाएर अहिले नयाँ बनाएको हो यो घुम्ने ठाउँ, सुकेको रमणीय ठाउँ। अझै कति टाइम लाग्ने हो, जाँदैछु। यहाँ सुके पोखरीबाट देखिने भ्यूहरू पनि तपाईँलाई देखाउनेछु म।